हेलो, ल योभन्दा केही वर्ष पहिलादेखि हाम्रा प्रचण्डजी कमरेड निकै जनताको माया पाउनु भएको थियो, सबले हाई भन्नुभएको थियो। किनभने उहाँले त्यतिखेर नै अब आउने नयाँ युवाहरूको लागि चाहिँ यो सुवर्ण अवसर हो, हामीले साथ दिनुपर्छ जसरी भए पनि भनेर उनले रास्वपादेखि लिएर बालेनहरूका सबैले साथ दिनुभएको थियो, राम्रो राम्रो कुराहरू बोल्दै आउनुभएको थियो। तर आज आएर जब 84 नजिक आउँदै गऱ्यो, अबको चुनावको लागि उहाँले छुट्टै दलसँग फेरि त्यही पुरानै दल भनौँ, रास्वपासँग बाहिरिएर फेरि पुरानै दलसँग हात मिलाउनु भएको छ। किनभने उनीहरूले अब 84मा त चुनाव जित्नु पर्यो नि हो, त्यही भएर अब तीन दल मिलेर अब गठबन्धन गरेर अब एउटा पार्टीसँग चाहिँ अब चुनावमा चाहिँ होमिँदैछन् उनीहरू। तर यतिखेर भने फेरि जनताले चिनिसकेका छन्। केही वर्ष पहिला उहाँले भनिसक्नु भएको छ अब राजनीतिक उथलपुथल हुन्छ भन्नुभएको थियो, तर हो साँच्चै नै उथलपुथल त हुन्छ, तर उहाँ आफै हुनुहुन्छ उथलपुथल। सबभन्दा पहिला चुनाव भएको थियो, उहाँहरू जब राजनीतिकमा छिर्दाखेरिमा बहुमतको सरकार लिएर उहाँ आउनुभएको थियो, तर त्यहीँदेखि नै उनीहरू जब बाबुराम प्रचण्ड छुट्टिन थाले, उनीहरूको राजनीतिक पनि तल गिर्दै गयो र गिर्दै गएपछि 37 सिटसम्म आयो। तर पनि उहाँले रास्वपासँग मिलेर प्रधानमन्त्री पनि पड्काउनु भयो 15-16 महिना कति। र आज जब रविजी जेलमा हुनुभएको छ, झुटो मुद्दा लगाएर जेलमा हुनुभएको छ, जेलमा हुँदा पनि प्रचण्डले बोल्नुभएको हो, तर रविलाई निकाल्नुपर्छ भनेर केही कुराहरू त गर्नुभएको थियो। तर बाहिर भन्छ नि, बाहिर देखाउने दाँत र भित्र चपाउने दाँत अलग हुन्छ भन्नुभएको थियो भन्ने एउटा कहानी छ नेपालीमा। त्यो आज चाहिँ सत्य साबित हुन आएको छ। हुन पनि हो, हात्तीको बाहिर देखाउने दाँत अलग हुन्छ र चपाउने दाँत अर्कै हुन्छ। त्यस्तै हाम्रो प्रचण्डजी र के नेताहरू भनौँ, पहिला अब गगनजीले पनि चुनाव त्यसै अब आन्दोलनमा होमिँदै राजनीतिकमा छिर्नुभयो, तर खोइ त उहाँले आफ्नो नयाँ युवाहरू कसैलाई पनि ल्याउन सक्नु भएन। जो वरिष्ठ बुढाहरू छन्, पिण्डा खाने बेलाको, उनीहरूलाई पनि साथ दिएर बस्नुभएको छ गगनले पनि। र केही गर्छु भन्ने आउने मान्छेलाई पनि झुटो मुद्दा लगाएर भित्र जाग्दैछन्। तर रवि जुन आउनुभएको थियो, उहाँले सबै युवाहरूलाई साथमा लिएर आउनुभएको छ। आज रास्वपा पनि एउटा अडान भएर उभिएको छ कि संसदमा यो कुनै पनि हालतमा हुँदै हुँदैन, हामी हुनै दिँदैनौँ भन्नुभएको छ। प्रचण्डले आज साथ छोड्नु भएको छ, तर पनि केही छैन, किनकि रास्वपा एक्लै काफी छ। अब रास्वपा अझै नयाँ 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 युवाहरू आउनुहुन्छ, मलाई धेरै साथ दिनुहुन्छ। आज जति पनि तीन दल चार दलको चाहिँ हामीले कम्पेयर गरौँ रास्वपासँग, सबै जनताले आज पनि रास्वपालाई हाई हाई गर्नुभएको छ। तर म चाहिँ यो के भन्छु भने कमेन्टमा, सेयरमा, फेसबुकमा, ट्विटरमा जेमा पनि हाई हाई होइन, अब रियल अब 84मा पनि रास्वपालाई हाई हाई गर्नुपर्छ। जोसुकै आउँछ स्वतन्त्रबाट उठ्छ, कुनै पनि जिल्ला चाहे रास्वपा लगायत अन्य स्वतन्त्रबाट उठ्छ भने उसलाई नै जिताउनुपर्छ। किनभने अबका पुराना दलका पार्टीहरूलाई हामीले लखेट्नुपर्छ, उनीहरूले केही गर्न सक्दैन। उनीहरू भनेको चुनाव जितेर आउँछ, बाँडीचुँडी गठबन्धन गरेर पालै पालो प्रधानमन्त्री हुन्छन् तिनै दलका तिनैजना, अनि फेरि 84 आउने बेलामा फेरि कसरी हुन्छ जित्ने, त्यो उनीहरूको भागबन्डा हुन्छ, सुरु हुन्छ। त्यही भएर अब हामीहरूले नयाँ पुस्तालाई रोज्नुपर्छ।